शान्ति सम्झौताको पालना नहुँदा द्वन्द्वको अवस्था पुनः सिर्जना भएको देखिएको छ। द्वन्द्व लम्बिएमा यसको चौतर्फी प्रभाव पर्न जान्छ। नेपालको हकमा पनि त्यस क्षेत्रमा रहेका नेपालीको सुरक्षा चुनौती र रोजगारीका अतिरिक्त स्वदेशमा इन्धन, निर्माण, पर्यटन लगायतका क्षेत्रमा नकारात्मक असर पर्न सक्ने देखिन्छ र विश्व अर्थतन्त्रले समेत फेरि एकपटक ठुलो झड्का, सक बेहोर्नुपर्ने अवस्था सिर्जना हुन जान सक्छ।
Extreme Energy Drink.
हामीले भन्दै आएका छौँ, वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम हो। उक्त क्षेत्रमा दिगो शान्ति र स्ट्रेट अफ हर्मुज जलमार्गको निर्बाध उपयोगका लागि भइरहेका पहलहरूको हामी समर्थन गर्दछौँ। नेपाली नियोगहरूबाट त्यहाँको पछिल्लो अवस्थाका बारेमा निरन्तर अपडेट्सहरू प्राप्त भइ नै रहेका छन्। उक्त क्षेत्रमा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको र हालसम्म नेपालीहरू प्रभावित भएको कुनै जानकारी प्राप्त भएको छैन। उहाँहरूको सुरक्षा र हितमा हामी निरन्तर सजग छौँ। पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी नै राखेका छौँ। हालसम्म त्यहाँका स्क्याम सेन्टरबाट 860 जना नेपालीको उद्धार गरिएको छ भने तीमध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। हाम्रो पछिल्लो प्रेस ब्रिफिङमा सार्वजनिक गरिएको यो तथ्याङ्कमा केही परिवर्तन भएको यहाँले थाहा पाइसक्नु भएको छ। कम्बोडियामा हाल 49 जना नेपाली जेलमा रहेका छन्। उनीहरूका लागि आवश्यक कानुनी सहायता लगायतको समन्वय बैंकक स्थित नेपाली राजदूतावासबाट अगाडि बढाइसकिएको छ। उक्त क्षेत्रमा प्रतिबन्धित काममा अझै पनि नेपालीहरू जाने क्रम नरोकिएको र केही नेपालीहरूको फिर्तीका लागि प्रक्रिया पुरा भए पनि उहाँहरू नफर्केको परिप्रेक्ष्यमा चारवटा विषयमा हामी अनुरोध गर्न चाहन्छौँ। पहिलो विषय, उद्धारको लागि परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग र नेपाली नियोगहरूमा अनुरोध गर्नु अगावै स्क्याम सेन्टरहरूमा नेपाली पठाउने जस्तो गैरकानुनी काममा संलग्न व्यक्तिहरूलाई कारबाहीका लागि यथार्थ विवरण उल्लेख गरी परिवार र आफन्तले नेपाल प्रहरी लगायत सम्बन्धित निकायमा निवेदन दिनुहुन।
छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme times of every day. Extreme energy, extreme all the time. Extreme energy, extreme times of every day. Extreme energy, extreme all